गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 5 वस्तुका एउटै व्यक्तिले यस सिजनमा झन्डै 1.5 लाख मूल्य बराबरको आलु स्याहारेका छन्। त्यस गाउँका शोभाखर जीसीले छोल्दी किनारमा अवस्थित डुकुर्दी फाँटको खेतबाट 1.5 लाख बराबरको आलु यस सिजनमा स्याहारेका हुन्। 5 रोपनी क्षेत्रफलमा आलु रोपेका जीसीले यसपालि करिब 35 क्विन्टल भित्राएका छन्। प्रति किलो 40 रुपियाँका दरले झन्डै 1.5 लाख पर्ने उनले बताएका छन्। त्यस डुकुर्दी फाँटमा 13 घरधुरीको खेत रहेको छ। प्रति घरधुरी न्यूनतम 10 क्विन्टलका दरले पनि एक सिजनमा 300 क्विन्टल आलु उत्पादन हुने गरेको अर्का कृषक जग्गुलाल भण्डारी बताउँछन्। रोइथाने रातो र स्वादिलो आलु त्यस फाँटमा सदियौंदेखि कहलाउँदै आएको स्थानीयको भनाइ छ। यसबारे हामी त्यस फाँटमा पुगेर उनै किसानहरूसँग कुराकानी गरेका थियौँ।
मेरो शोभाखर घरती जीसी।
ए हजुर, तपाईँको वस्तु हो घर?
वस्तु 5।
सदियौँदेखि नै कहलाएको हो यो आलु उत्पादनमा?
आलु पहिलेदेखि हो।
अनि तपाईँले अहिले यसपालि कति स्याहार्नुभयो, कति बेच्नुभयो, कति बाँकी छ?
यति बेला करिब मैले 10 जति बेचेँ होला, लगभग करिब करिब 32-35को हाराहारीमा छ।
भनेपछि 1.5 लाखभन्दा बढी त आलुबाट मात्रै आम्दानी लिनुहुन्छ।
हजुर हुन्छ।
कति रोपनी खेत छ तपाईँको यहाँ?
मेरो लगभग लगभग 4-5 रोपनी छ।
ए भनेपछि एउटा घरै बसेर पनि राम्रो आम्दानी लिनुभएको छ।
हजुर ठिकै छ।
ए अनि यहाँको परिचय?
मेरो नाम जगुलाल भण्डारी, वस्तु 5।
तपाईँले कति स्याहार्नुहुन्छ आलु?
मैले आलु अहिले मेरो त 10 क्विन्टल हो।
10 क्विन्टल प्राय न्यूनतम
सरदर हामी त्यस्तै ल्याउँछौँ प्रायः।
ए प्राय गरेर अब कम्तीमा पनि तपाईँको 13 घरधुरीले 10-10 क्विन्टलको दरले पनि
10-10 क्विन्टलभन्दा कसैको 20 होला, कसैको 10 होला, कसैको 8 होला, कसैको 40 होला।
35 40 त्यही हो।
हामी त्यसरी राखेको थियो।
ए अनि धान भयो, मकै फलाउनुहुन्छ?
मकै धान हामी 3 खेती नै गर्छौँ यो फाँटमा।
ए ए
मकै धान आलु।
3 खेती नै गर्छौँ प्रायः।
आलु त टन्नै स्याहार्नु भएको रहेछ देखियो। रातो आलु स्थानीय आलु है यो?
हजुर स्थानीय आलु।
बजार कहाँ कहाँ?
बजार त बढी मेरो चाहिँ वस्तुम 5मै जान्छ, अलि तम्घास।
अनि तम्घास
ए लोकल आलु भनेपछि धेरैले किन्छन्,
हजुर धेरैले किन्छन्।
तर यसरी उत्पादन भइरहेछ आलु, तर तमघासमा बुटोलतिरबाट आलु ल्याएको पाइन्छ नि है।
यो सस्तो भन्दा पनि बढी चाहिँ हाम्रो यहाँको चाहिँ पहाडी आलु धेरै खोज्छन्, बजार भाउ पाउँछन्,
यो बुटोलबाट अलिकति सस्तो पर्नु भएकोले ल्याउँछन् त्यहाँ।
भनेपछि
ल्याउँछन्।
तर खास
स्वादिलो आलुका रूपमा चाहिँ यहीँ आउनु पर्ने देखियो।
होइन, हाम्रो त अझ यहाँ त कस्तो छ भने तपाईँको हामी यहाँ खरिदेर यहाँबाट यो कुमार जाति छ हामी कहाँ, यहाँहरूले बोकेर लगेर हामी कहाँबाट 40मा खरिद्छन्, उहाँ गएर 50 पार्छन्। गाउँ गाउँमा तम्घास खाने गाउँ भयो, उपल्लो तम्घास भयो।
ए भनेपछि यहाँका गरिबहरूलाई पनि एउटा रोजगारीको माध्यम बनेको छ।
हजुर
जस्तै हामी 40मा दिन्छौँ भने उनीहरूले उहाँ गएर 50 पार्छन्।
50 55 नै पार्छन्, पारेकै छन्।
तर चाहिँ हामीले।
यहाँ बाबु आमाले यसरी उत्पादन गर्नुहुन्छ, छोराहरू चाहिँ कहाँ हुनुहुन्छ नि फेरि?
छोराहरू त 3 भाइ पुलिसमा छ, एउटा निक्लो रिटायर भयो, एउटा यहीँ मिस्त्री काम गर्छ, त्यही नै हो।
ए अँ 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 ए ए हस् है त, धन्यवाद।
एउटी छोरी छन्।